नेपालको रोडिज कसलाई कसलाई वाहियात लाग्छ अथवा कसलाई कसलाई मनपर्छ, सायद यो भिडियो हेरेपछि मन पराउनेले पनि मन पराउनु छोड्नुहुन्छ होला, किनकि यहाँनिर सो कल्ड सगरमाथा आरोही मिस कविता नेपाली अस्ति भर्खर सगरमाथा चढेर आउनुभएको, उहाँ चाहिँ रोडिजमा ग्याङ लिडर हुनुहुन्थ्यो। अनि उहाँको स्टुडेन्ट भनौँ कि अब चेला what ever, त्यहाँनिर टास्क गर्दै हुनुहुन्छ एकजनाले चाहिँ। अनि उहाँ टास्क गर्दा गर्दै कपाल अल्झ्यो, के के एक्सक्युज गरेर कपाल काटिदिनु भयो, केही भन्नु भएन कि उहाँलाई सोध्नु पनि भएको थिएन, जब कि त्यो उहाँको पर्सनल कुरा हो नि त कपाल त, अनि काटिदिनु भयो कि। अनि उहाँले खै अब आफूलाई के प्रुभ गर्न खोज्नुभएको आएर नो, मेबी आफ्नो त्यो प्रोग्रामको टिआरपी बढाउन हो कि प्रि प्लान थियो कि खै, नेपाली सोजमा डाउट नै लाग्छ। र यो पार्ट हेर्दाखेरि चाहिँ उहाँ एकदम डिसपोइन्ट हुन्छ है कपाल काटिने चाहिँ उहाँ लेडिज। I don't know खै के हो, नेपालको सो थाहा नै लाग्दैन। And one more thing that लामो कपाल हुनेले टास्क नै कुनै गरेको छैन भन्ने हुँदैन। बाहिरको रोडिजहरू हेर्नुहोस्, इन्टरनेसनल छ, लाइक कुनै पनि रोडिजमा कपाल लामो हुनेले रोडिज नै गरेको छैन, जितेकै छैन भन्ने छैन। लामो लामो कपाल हुनेहरूले पनि पर्फर्मेन्स गरेकै छ, टास्क पर्फर्मेन्सहरू कस्तो कस्तो टफ पर्फर्मेन्स गरेको छ। अनि यहाँ त्यो मुनि छिर्नलाई चाहिँ कपालै काट्नु पऱ्यो भनेर देखाएको छ। कस्तो वाहियात हो।